ठुलो आम सभामा मञ्चमा उभिएर मजाले भाषण गरिरहेको थिएँ। हामी महिलाहरूको हक अधिकार सुरक्षित हुनुपर्छ, महिलाहरूमाथि दमन हुनु हुँदैन, महिलाहरूलाई सधैँ दबाएर राख्ने, यदि हामीहरू महिलाहरू सब उठ्यौँ भने के गर्न सक्दैन भनेर चाहिँ भाषण ठोकेछ कड्की कड्की। अनि उता मास भाषण सुनिरहेको मासको बिचबाट एकजना जुरुक्क उठेर भनेछ, नेताज्यू महिलाहरू उठ्नुभयो भनेदेखि सु सु गर्न सक्नुहुन्न।
कति हाँस्नु के?
वास्तवमै आई मान्छेहरूले उठेर चाहिँ पिसा फेर्दैन क्या, उठेर सु गर्नै सक्दैन। अब त्यहाँनिर भाषणमा भने त महिलाहरू उठ्यो भने के गर्न सक्दैन, त्यहाँ दर्शकले भने सु गर्न सक्दैन। किन एउटा खुट्टा यसो उचालेर तलतिरबाट छुर्र मुत्छ। यसको एउटा छोटो कथा छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला है। कुकुरले पहिलेदेखि नै खालि पिसाब गर्दाखेरि चाहिँ भित्तामा पर्खालमा गएर पिसाब गर्ने चलन थियो उनीहरूको। पिसाब गर्ने उनीहरूको पहिलेदेखि नै उनीहरूको चलन अथवा बानी थियो। त्यस्तै एक दिन एउटा कुकुरको हजुरबा पर्खालको भित्तामा गएर पिसाब गरिरहेको बेलामा त्यो पर्खाल ढलेर पुरेर त्यो कुकुर मरेछ। त्यो दिनदेखि त्यो कुकुरहरूले त्यो पर्खालको भित्ता पर्खालहरूमा पिसाब गर्दाखेरि एउटा खुट्टा यसो गरी उचालेर तलतिरबाट पिसाब फेर्ने गरेको रहेछ।
That's the funniest thing I've ever seen in my life.
अहिलेसम्म कुकुरहरूले भित्तामा गएर पिसाब गर्दाखेरि खुट्टा उचाल्छ, किनभने धेरै वर्ष पहिले हजुरबा पनि पर्खाल ढलेर पुरेर मारिएको थियो। त्यस कारणले फेरि पनि पर्खाल ढल्छ कि भनेर त्यो एउटा खुट्टा यसो उचालेर तलतिरबाट पिसाब गर्ने गरेको रहेछ क्या। कारमा सिटी घुम्न गएको थियो अनि फर्किने क्रममा रात पर्यो, आधा रात भइसक्यो, तर उसको कारको हेडलाइट बिग्रियो। हेडलाइट बिग्रिएपछि अब अगाडि कार हाँक्नलाई धेरै समस्या भयो। उसले रोकेर राख्यो। अनि अब के उपाय लगाउने भनेर सोच्दा सोच्दा पछाडिबाट एउटा तिखो लाइट बालेको कार आयो। पछि उसले सोच्यो अब यो कारको पछि पछि हिँड्छु, पछि पछि म कार हाँकेर लान्छु भनेर भनेछ। जब त्यो कार अगाडि क्रस भयो, उसले पनि पछि पछि त्यो कार हाँक्दै गयो। गर्दा गर्दा निकै लामो बाटो क्रस गर्यो। गरेपछि अनि त्यो अगाडिको कारको बत्ती निभ्यो। बत्ती निभ्यो, त्यो पछाडि त्यो धन्यदिय व्यक्तिको कारको त हेडलाइट बिग्रिएको थियो। अब अँध्यारोमा यसो जसोतसो केही अलि परसम्म लान्छु भन्दा भन्दै त्यो अगाडिको कारमा गएर ठ्याङ्ग ठोकिएछ। ठोकिएपछि अनि त्यो धन्यदिय व्यक्तिले कारको झ्यालबाट यसो मुन्टो निकालेर भनेछ, ए के हो, गाडी रोक्नुभन्दा अगाडि सिग्नल दिनु पर्दैन भनेछ। अनि त्यो अगाडिको कारको मान्छेले, मैले मेरो गाडी आफ्नो ग्यारेजमा राख्दाखेरि तँलाई सिग्नल दिनुपर्छ? र त्यो अघिल्लो कार त आफ्नो घरमा आएर ग्यारेजमा राखिसकेको रहेछ। अब त्यो हेडलाइट बिग्रेको कार चाहिँ पछि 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 आएको, अब यता अगाडिको कारको लाइट बन्द भएपछि उसले अँध्यारोमा लगेर त्यही रोकिराखेको पछिबाट ठोकिदिएछ। उल्टै कराउँदो रहेछ, गाडी रोक्नुभन्दा अगाडि सिग्नल दिनु पर्दैन भन्दा। मान्छेहरू दुध लिन आउने मान्छे लाइन लागेछ, तर पसल चाहिँ खुल्या रहन्छ। पसल खुल्ला र दुध किनौला र फर्क्यौला भन्ने मान्छे थुप्रै आएछ र लाइन लागेछ। त्यत्तिकैमा उताबाट एकजना मुन्द्रे भन्ने केटा सरासर आएर अगाडि आयो। अगाडि आएपछि त्यहाँको मान्छेहरूले विरोध गर्न थाले, ए म बिहानदेखि हामी एक घन्टा अगाडिदेखि यहाँ लाइन बसेको, तँ अगाडि जान्छस् पछाडि गएर बस भनेछ। अझ एउटा बुस्तीले त च्याप्प पक्रेर धुलोमा पछारिदिएछ, पछाडि जान्छस् कि अरू पछारौँ भनेछ। बडा धुलो टकटक्याउँदै उठेछ, फेरि अगाडि बढ्न खोजेछ। अर्को मोटो मान्छे आएर च्याप्प पक्रेर लछार्दै लाइनको पछाडिपट्टि लगेर राखेछ र भनेछ, हामी बिहान एक घन्टा अगाडिदेखि यहाँ लाइन बसेको छु, तँ अहिले आउने मान्छे अगाडि गएर बस्छस् पछाडि बस, अब फेरि अगाडि जान खोजिस् भनेदेखि तेरो हात खुट्टा भाँचिदिन्छु भनेर त्यो बुढो मान्छेले भनेछ। बरु त्यो केटा त्यो मुन्द्रे पनि दुलो टकटक्याउँदै भनेछ, आज म दोकान मरे पनि खोल्दिनँ। बरा अनि त्यो दुध बेच्ने पसले दोकानदार रहेछ, सरासरी अब दोकानमा जानु खोज्दाखेरि लाइनवाला मान्छेले पछाडिको पछाडि हुत्याएको हुत्याएको, बल्ल बल्ल लास्टमा पसले मै हो, पसल मरे खोल्दिनँ भनेपछि सबैजना छक्क परेछ। हिमचिम भेटघाट ल पर्यो पर्यो जस्तो भएको थियो। एक दिन हर्केले भनेछ, के म तिमीसँग बिहे गर्न सक्छु भनेर भनेछ। अनि केटीले भनेछ, यो त पुरानो तरिका भयो, नयाँ तरिकाले प्रपोज गर न भनेछ। अनि हर्केले भनेछ क्या, के तिम्रो छोरालाई तिम्रो लासमा आगो लगाउने मौका दिन्छौ? यो चाहिँ बिल्कुलै नयाँ तरिका हो कि, अर्थ बुझ्नुपर्छ है, तपाईँहरूले नि अर्थ बुझ्नुभयो होला नि। यति मोटो आइ मान्छे क्या यत्रो परसम्म भुँडी भएको, भुँडी ऊ परसम्म उछाटिएको सिनेमा हलमा सिनेमा हेर्न गएछ क्या, फिल्म हेर्न गएछ। त्यहाँ टिकट काट्ने लाइनमा बसेछ, टिकट काट्ने धेरै मान्छेहरू लाइन बसेको, लाइनमा ऊ पनि गएर बसेछ। त्यो मोटी ठुलो भुँडी हुने आइमेको अगाडि एउटा पातली केटी रहेछ। अब त लाइनमा अब खचाखच गर्दाखेरि अलिकति टच भयो होला। अनि त्यो पातली केटीले फनक्क फर्केर भनेछ, नधकल्नुहोस् न त्यसरी, के हो, किन एकदम एकदम धकलेको धकलेको गरेको, बिस्तारै आउनुहोस् न, टिकट काट्नु पाइहाल्छ नि भनेर त्यो आइमेले, त्यो पातली केटीले हकारेछ त्यो मोटी आइमेलाई। अनि त्यो मोटी आइमेले भनेछ, बहिनी मैले तपाईँलाई धकालेको होइन, के मैले यो सास फेर्नु नि नपाउनु?
कति हाँस्नु के?
अब त लाइनमा बसेको छ मोटी आइमे यति परसम्म भुँडी भएको है, त्यो सास फेर्दाखेरि भुँडी यसरी धकालिँदो रहेछ कि, अगाडिको मान्छेले धकालिँदो रहेछ। अनि त्यो आइमे भन्छ, मैले सास पनि फेर्न नपाउनु बहिनी भन्दा ठिकै। यसो विदेश विदेशबाट कमाएर आएको, अलिअलि पैसा भएको, उसलाई 5 स्टार होटेलमा बस्न मन लागेको थियो एक रात। अनि उसले रुम बुक गरेछ, अनि गएछ चेक इन हुनलाई। अनि गएपछि अनि फ्रन्ट अफिसमा आफ्नो डिटेलहरू सबमिट गर्यो। अनि त्यसपछि अनि रिसेप्सनिस्टहरूले चाबी दियो। चाबी दिएपछि अन्त एउटा त्यहाँको कन्सियरका स्टाफ हुन्छ नि, बेल बोय हो, त्यसले लिएर रुममा लिएर गयो। अनि त्यहाँदेखि त्यो मानबहादुरले भन्छ, ए भाइ यो कस्तो खालको होटेल हो, यो कोठामा त झ्याल पनि छैन, खाट पनि छैन, बाथरुम पनि छैन, यो कस्तो खालको रुम हो, म त यहाँ त बस्दिनँ, मेरो पैसा फिर्ता ल्याऊ भनेर भनेछ। बरा त्यो अब त्यो कन्सियरको मान्छे त्यो बेल बोय, सर यो तपाईँको रुम होइन नि, यो त तपाईँको रुममा जाने माथि जाने एउटा लिफ्ट हो, लिफ्ट। वास्तवमा त्यो मानबहादुरलाई लिफ्टभित्र पोख्दाखेरि नै उसले आफूले बुक गरेको रुम सम्झेछ। अनि यहाँ त झ्याल पनि छैन, खाट पनि छैन, बाथरुम छैन, यस्तो त मलाई चाहिँदैन, पैसा फिर्ता ले भनेर कुरकुर गर्न थाल्दो रहेछ। पछि कुरा बुझाउँदाखेरि उसले बुझेछ र पछि आफ्नो रुममा गएर आफ्नो पछि आनन्दले। त्यो कुरा नबुझ्नु पनि राम्रो होइन।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।